नमस्ते सबैलाई सुशीला अफिसियल भ्लगमा स्वागत गर्न चाहन्छु मित्रहरू। अहिले चाहिँ साँझको टाइम हो। यहाँ म सानो मेरो पुङ्कुरे छोरी चाहिँ रोएर म बाहिर घुमाउँदैछु, हेर्दै गर्नुहोस् है त मित्रहरू। नमस्ते गरिदेऊ छोरो, नमस्ते गरिदेऊ। चुप्पा गरेको खोइ त। अङ्कल आन्टीहरूलाई मिठो माया भनिदेऊ। चुप्पा रे सबै अङ्कल आन्टीहरूलाई चुप्पा, उरी उरी चुप्पा। चाहिँ घुम्न जाँदैछौँ मित्रहरू। अघि चाहिँ पानी परेको थियो, अहिले चाहिँ पानी उत्रेको छ। अनि मेरो मुसुरीलाई घुमाउँदैछु यतातिर लगेर होइन। उसको आमा चाहिँ हस्पिटल गएको छ, अनि त्यही भएर खासै रोएको त छैन, बाहिरतिर लिएर हिँड्यो भनेदेखि।
ल आन्टी, हामी
है है बाबुहरू, ल उहाँ बच्चाहरू छन्, उहाँ चाहिँ हेर्न सक्नुहुन्छ। त्यो बच्चा भएको ठाउँमा चाहिँ मेरो नानी पनि खुसी हुन्छ, त्यही भएर म चाहिँ जाँदैछु। यहाँ चाहिँ मेरो बाबुहरूको पढाइ हुँदैछ मित्रहरू। तिमीलाई हिँड्नुपर्छ हेर दादा दिदीहरू। हेलो भनिदेऊ न, चुप्पा गरिदेऊ त सानो। ल मित्रहरू होइन, त्यो बस्तुलाई घाँस काटेर हाल्ने भने कति धेरै छ, हेर्न सक्नुहुन्छ होइन। सानो आजो आजो आजो। धानको बिउ राखेको रहेछ नि बिचरा, अनि पानी हालेको, अन्त धानको बिउको पानी नभए जानु। दादा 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 के छ भनिदेऊ न। मेरो छोरी चाहिँ हाँसिरहेको छ है बच्चाहरू देखेर। दादा हेर देख दादा, हेर न दादा। यहाँ चाहिँ चटपटे पसल छ, त्यही भएर बच्चाहरू खेल्छन्। लिएर आएको यहाँ सानो। हेलो भनिदेऊ न, चुप्पा गरिदेऊ त सानो। हामी चाहिँ आमा छोरी चटपटे बनाउन लाग्दैछौँ। चटपटे खान मन लाग्छ। अनि मेरो नानीलाई चाहिँ खानेकुरा छैन, के खान्छ होला? तिमी के खान्छौ छोरो? यहाँ हेर त, के खाने तिम्रो? मेरो छोरो त मम्मी नै चाहिँदैन। ओहो, यता खाँदैछिन् लालीपप। दादाहरू देख्यो? यहाँ चाहिँ मैले चटपटे बनाएको छु, पानीपुरी पनि बनाउन लाग्दैछु गाइस। होइन, यहाँ बच्चाहरू यति धेरै हुन्छ नि, त्यही भएर मेरो छोरी चाहिँ खुसी हुन्छ। हाई गरिदेऊ सानो, खाँदो खाँदो खाँदो। हेलो गाइस, मैले चाहिँ नानी लिएर गएको थिएँ खेलाउनलाई, अनि खासमा चाहिँ औषधि लिन गएको थिएँ ग्यास्ट्रिकको। अनि मलाई कस्तो अमिलो पिरो खान मन लाग्यो, अनि त्यही भएर चटपटे बनाउने ठाउँ वरिपरि नानी खेलाउँदै थिएँ। अनि त्यहाँ चटपटे पानीपुरी बनाएको देखेँ, त्यसैले म लिएर आएँ। मेरो नानी चाहिँ यहाँ बसेर खाँदैछिन् दुजा र चक्लेट। म चाहिँ पानीपुरी चटपटे खाँदैछु। हेर्नुहोस् है त, खाएँ ल, खाऊ। खासै राम्रो चाहिँ गर्दैन होइन, तर मैले लास्टै खान मन लागेर ल्याएको। यहाँ मम्मीले खाँदैछ भनेर छोरी पनि चुप्प लाएर बस्यो, ठुलो मम्मीले खाँदैछ भनेर। सधैँ त खान मन लाग्दैन होइन, कहिले कसो चाहिँ खान मन लाग्छ। आज चाहिँ मलाई लास्टै खान मन लागेर खाएको।
सधैँभरि खायो भने चाहिँ यसले स्वास्थ्यलाई हानिकारक गर्छ गाइज। अरू बेला चल्ने मान्छे भुजेर चक्लेट दिएको चुप लाएर बसेछिन्। खतरा खतरा खाना खानु मनै लाग्दैन रहेछ। दामी दामी। मान्छेले 50-60 वटा कसरी खाइसक्छन् भाइ, होइन? 10 वटा यस्तो गाह्रो भयो मलाई खान। अब चाहिँ मेरो छोरी उठ्न थाल्यो। फाइनली मैले चाहिँ खाइसकेँ बाई। धेरै खाने त होइन होइन, पचाउनेले पचाउन सकिन्छ, तर म चाहिँ पचाउनै सक्दिनँ गाइस। मलाई बिसन्चो गर्छ, तर पनि मैले चाहिँ खाइदिएँ होइन। नगर सानो नगर, पचाउन सक्नेले त 50-60 वटा नि खान्छन् होइन, 30-40 वटा नि खान्छन्, 20 वटासम्म नि खान्छन्। म चाहिँ सक्दिनँ। न बल्ल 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 एक प्लेट भ्याएँ। छोरी पनि।